नमस्कार, यहाँहरूलाई स्वागत छ आजको बसाइमा। आज म यहाँहरू समक्ष नाफा नोक्सानसँग सम्बन्धित अर्को प्रश्न लिएर उपस्थित भएको छु र यो प्रश्न पनि आज हामी आजको बसाइमा समाधान गर्नेछौँ। प्रश्न अनुसार एउटा व्यापारीले रु 20 प्रति केजीको दरले 20 रुपियाँ पर्ने 20 रुपियाँको दरले हैन एउटा व्यापारीले स्याउ खरिद गर्यो रे। 20 रुपियाँको दरले खरिद गर्यो भन्ने सम्झिनु होला। खरिद गरेको मूल्य प्रति केजी 10% का दरले ढुवानी भाडा तिर्यो। उसले खरिद गर्यो, खरिद गरेर आफ्नो साइडसम्म ल्याउनका लागि उसले 10% के गरेको रहेछ त भन्दा ढुवानी भाडा तिरेको रहेछ हैन। अनि त्यस्तै प्रति केजी 5%ले खाना खर्च जोड्यो। त्यो स्याउ ढुवानी गर्दा वा स्याउ किनेर ल्याउँदा आफ्नो साइडसम्म ल्याउँदा 5% उसले खानाको खर्च पनि जोड्यो रे। जोड्यो भने उसले 20%ले मुनाफा कमाउनको लागि प्रति केजी के कति दरले स्याउ बिक्री गर्नुपर्छ भनेर यहाँ हामीलाई दिएको छ। यो सबै कस्टहरूलाई हामी के गर्छौँ त भन्दा जोड्छौँ। जोडिसकेपछि बल्ल यो स्याउको क्रय मूल्य आउँछ, प्रति केजी क्रय मूल्य आउँछ। पहिले त म यहाँ दिएको प्रश्नमा दिएको कुरालाई गिभन हामी के गर्छौँ भने प्रति केजी स्याउको खरिद मूल्य कति छ त भन्दा रु 20। अब त्यसै गरी ढुवानीको लागि उसले कति तिर्यो त भन्दा 10% तिर्यो भनेपछि ढुवानी खर्च भनेर यहाँ मैले लेख्ने भएँ। ढुवानी खर्च जुन यो भाडा हो। अब ढुवानी खर्च भनेको प्रति केजी 10% का दरले ढुवानी भाडा तिर्यो भनेको छ। अब एक केजीको 20 पर्दैछ, यो 20 को 10% 20 को 10% हुन आउने खर्चलाई ढुवानी भाडाको रूपमा लेखिन्छ। मैले यहाँनिर रु 2 हुन्छ हैन। त्यस्तै गरेर ढुवानी खर्चपछि प्रति केजी 5%ले खाना खर्च जोड्यो भने त्यसै गरी खाना खर्च, अब खाना खर्च प्रति केजी 5% को दरले जोडेको छ। प्रति केजी मूल्य भनेको 20 हैन, कतिमा किन्यो त्यसैको जोड्या हो, बिक्रीको भनेको छैन हैन, त्यो खरिद मूल्यकै हो। तसर्थ 20 को हामी के गर्छौँ त भन्दा 5% गर्छौँ र 20 को 5% गर्दा रु 1 हुन आउँछ र 20%ले मुनाफा कमाउनको लागि भनेको छ। अब मुनाफा कमाउनका लागि उसले के गर्नु पर्यो त भन्दा अहिलेसम्म उसको जति लागत लागेको छ, जति क्रय मूल्य भएको छ, त्यो कुल क्रय मूल्यको 20% नाफा कमाउनु पर्छ। तसर्थ हामी सबभन्दा सुरुमा के गर्छौँ भन्दा प्रति केजी स्याउको क्रय मूल्य, यो भनेको के हो त भन्दा खर्च सहितको कुरा हो। कसरी निकाल्ने त भन्दा यो रु 20 स्याउ खरिद गर्दाको मूल्य, त्यसमा रु 2 ढुवानी खर्च र अझै रु 1 भनेको के छ त भन्दा खाना खर्च गरेर जम्मा जम्मी प्रति केजी उसको खर्च कति भएको रहेछ त समग्रमा 23 रुपियाँ। प्रति केजी 23 रुपियाँको दरले उसले किन्यो भन्ने बुझ्नु पर्यो। उसको क्रमु भनेको कति रहेछ, क्रय मूल्य भन्दा 23 रहेछ। यो 23 रुपियाँमा उसले के गर्छ त भन्दा नाफा 20% कमाउने गरेर बिक्री मूल्य निर्धारण गर्छ र उक्त बिक्री मूल्य नै के हो त भन्दा प्रश्नले सोधेको मूल्य हो। अब यहाँ नाफा प्रतिशत हामीलाई 20% छ हैन। अब यसैको आधारमा हामी के गर्नुपर्छ त भन्दा क्रय मूल्य हामीलाई थाहा छ, त्यही अनुसार नाफा प्रतिशत पनि दिएको छ। क्वेसनमा हामीलाई के सोधेको हो भने 20% मुनाफा कमाउनको लागि प्रति केजी के कति दरले स्याउ बिक्री गर्नुपर्छ भनेर क्वेसन सोधेको हुनाले हामीले बिक्री मूल्य निकाल्नुपर्ने हो, हैन? बिक्री मूल्य सोधेको छ, त्यही भएर मैले यहाँनिर प्रति केजी स्याउको बिक्री मूल्य यो थाहा छैन, मैले यहाँ क्वेसन मार्क गरेँ। अब नाफा दिएको छ भने बिक्री मूल्य निकाल्नको लागि हामी के गर्छौँ त भन्दा क्रय मूल्यमा नाफा जोड्छौँ। क्रय मूल्यमा नाफा जोड्यौँ भने बिक्री मूल्य आउँछ। तसर्थ नाफाको रकम, नाफा रकम बराबर 20% कसको त भन्दा क्रय मूल्यको। अब 20% भनेको इन्टु क्रय मूल्य हाम्रो कति छ त भन्दा 23 छ। यसको आधारमा हामी नाफा निकाल्छौँ। ल, यो क्यालकुलेसन गर्नु पर्यो। हेर्नुहोस् त कति आउँछ, 20% गर्नु पर्यो यसको। 23 दुना 46 भनेपछि 4.6 हुन्छ होला, हैन? यो 4.6 जुन हाम्रो नाफा रकम आयो, यो नाफा रकमलाई हामी क्रमुमा जोड्छौँ र विक्रय मूल्य निकाल्छौँ। विक्रय मूल्य बराबर क्रमु लेखेँ मैले, क्रय मूल्य प्लस नाफा रकम। अब क्रय मूल्य भनेको 23 छ, 23। यो 23मा हामी नाफा रकम भनेको कति छ, 4.6। यो दुईटालाई हामी जोड्छौँ र कति आउँछ पहिले यो निकाल्छौँ है। 0.6 हुने भयो र यो 7, 27.6। यसरी हामीलाई प्रश्नले यहाँ बिक्री मूल्य सोधेको थियो। बिक्री मूल्य हामी क्यालकुलेसन गऱ्यौँ, होइन, 27.6 आयो। अब यो कुरालाई हामी लास्टमा कन्क्लुजन जस्तो लेखिदिनुपर्छ। कन्क्लुजनमा के लेख्नु पर्यो भन्दा 20% नाफा कमाउनको लागि प्रति केजी रु 27.6 का दरले स्याउ बिक्री गर्नुपर्दछ। यसरी हामी अन्तिममा कन्क्लुजन जस्तो पनि लेख्नुपर्ने हुन्छ। यहाँहरू समक्ष आज म एउटा नाफा नोक्सानसँग सम्बन्धित क्वेसन सल्युसन गरेँ। यस्तै किसिमका क्वेसनहरू यहाँहरूले खोज्नुहोस् पनि, सल्युसन पनि गर्नुहोस्। यहाँहरूको ब्याङ्किङ प्रिपरेसनका लागि साह्रै नै हेल्पफुल हुनेछ। र यसै गरेर म युनिटरी मेथड, ऐकिक नियमसँग सम्बन्धित सवालहरू पनि लिएर आउँदो दिनमा उपस्थित हुने नै छु। हस्त, धन्यवाद।